हेलो साथीहरू, नमस्ते। धेरै पछाडि मैले विभिन्न जबको भ्याकेन्सीको भिडियो लिएर आएको छु। भिडियोलाई लास्टसम्म नछुटाइकन हेर्नुहोला। कुन जब मनपर्छ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला अफिस टाइममा। र तपाईँहरूलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने जबको बारेमा भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। आउनुहोस्, हामीसँग कस्तो कस्तो जबहरू छन् काठमाडौँको लागि सुनौँ है त। वसुन्धराको लागि एकजना कुक हेल्पर चाहियो, 15,000 रुपियाँ स्यालेरी छ, खाने बस्ने सुविधा छ। वसुन्धराको लागि दुईजना वेटर चाहियो, 12,000 स्यालेरी छ, खाने बस्ने सुविधा छ। प्याप्सी खोलाको लागि एकजना कुक हेल्पर चाहियो, 15,000 रुपियाँ स्यालेरी छ, खाने बस्ने सुविधा छ। प्याप्सी खोलाकै लागि एकजना लेडिज वेटर चाहियो, स्यालेरी 12,000 रुपियाँ छ, 9 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ। आइस फ्याक्ट्रीको लागि आइस प्याकिङ गर्ने एकजना बोइज चाहिएको छ, खाने बस्ने सुविधा छ, स्यालेरी 10,000 रुपियाँ छ। स्वयम्भूको लागि तन्दुरी कुक चाहिएको छ, 20,000 रुपियाँ स्यालेरी छ। स्वयम्भूकै लागि वेटर चाहिएको छ, 12,000 रुपियाँ स्यालेरी छ, खाने बस्ने सुविधा छ। ड्युटी 9 बजीदेखि बेलुकाको 8 बजीसम्म रहेको छ। बागबजारको लागि नेपाली फास्टफुड कुक चाहिएको छ एकजना, स्यालेरी 15,000 हुन्छ। सामान्य कुक चाहिएको हो बागबजारको लागि, स्यालेरी 15,000, खाने बस्ने सुविधा छ। र पार्किङ हेर्ने बालुवाटारको लागि एकजना बोइज चाहिएको छ। होटलको पार्किङमा पार्किङ मिलाउने एकजना बोइज चाहियो, खाने बस्ने सुविधा, 12,000 रुपियाँ स्यालेरी छ। वसुन्धराको क्याफेको लागि एकजना कुक चाहियो, स्यालेरी 20,000 रुपियाँ छ। गङ्गबुको मोमो सेन्टरको लागि एकजना वेटर भाइ चाहियो, 11 बजीदेखि 8 बजीसम्म, स्यालेरी 10,000 छ, प्लस खाजाको सुविधा छ। गङ्गबुको मोमो सेन्टरको लागि 11 बजीदेखि 8 बजीसम्म वेटर भाइ चाहियो, 10,000 स्यालेरी छ। गौशालाको होटलको लागि वेटर पनि गर्ने, सरसफाइ पनि गर्ने एकजना भाइ चाहियो, स्यालेरी 10,000, खाने बस्ने सुविधा। टिचिङ हस्पिटल नजिकै कफी सपको लागि भनेको चिया पसलको लागि भाँडाकुँडा पनि माझ्ने, वेटर पनि गर्ने, सरसफाइ पनि गर्ने एकजना भाइ चाहिएको छ। स्यालेरी 10,000 रुपियाँ छ, खाने बस्ने सुविधा छ। कौशलटारको लागि कुक हेल्पर चाहिएको छ, खाने बस्ने सुविधासहित 12,000 रुपियाँ स्यालेरी छ। मोमो चाउमिन बनाउन आउनुपर्छ। कौशलटारको लागि कुक हेल्पर चाहिएको छ। र गैरीघाटको लागि एकजना कुक हेल्पर, एकजना वेटर र एकजना क्यासियर चाहिएको छ। समय 8 बजीदेखि 7 बजीसम्म रहेको छ। वेटर र के अरे चाहिँ क्यासियरको स्यालेरी 12,000 रुपियाँ छ। कुक हेल्परको स्यालेरी 15,000 रुपियाँ छ। गौरीघाटको लागि कुक हेल्पर, वेटर, क्यासियर चाहिएको हो। कालीमाटीको हेलमेट पसलको लागि, कालीमाटीको बाइकको पार्ट्सहरू पाउने र हेलमेट पसलको लागि एकजना क्यासियर बहिनी चाहियो। स्यालेरी 10देखि 12,000 हुन्छ। टाइम 10 बजीदेखि 5 बजीसम्म रहेको छ। नगरकोटको भ्यू टावर रिसोर्टको लागि एकजना वेटर चाहियो, 15,000 स्यालेरी, खाने बस्ने सुविधा छ। नगरकोटको भ्यू पोइन्टको रिसोर्टको लागि, भ्यू पोइन्ट रिसोर्टको लागि वेटर चाहिएको हो, 15,000 स्यालेरी, खाने बस्ने सुविधा छ। नक्सालको क्याफेको लागि वेटर बोय चाहियो, हुक्का बनाउन जान्ने, पहिले काम गरेको एक्सपिरियन्स हुनु पर्यो, 15,000 स्यालेरी, खाने बस्ने सुविधा छ। नक्सालको क्याफेको लागि वेटर चाहियो, 15,000 स्यालेरी, हुक्का बनाउन जान्ने, पहिले काम गरेको एक्सपिरियन्स भएको मान्छे चाहियो। सिनामङ्गलको लागि वेटर चाहियो, खाने बस्ने सुविधा छ, 15,000 रुपियाँ स्यालेरी छ। एउटा रेस्टुरेन्टको लागि वेटर चाहिएको, पहिले काम गरेको एक्सपिरियन्स खालको, स्मार्ट खालको, लुकिङ गुड भएको बोइज वेटर चाहियो। लेडिज भए पनि हुन्छ, स्यालेरी 15,000 हुन्छ। लेडिजको टाइम चाहिँ 9 बजीदेखि 7 बजीसम्म रहेको छ सिनामङ्गलको लागि। टोखाको रिसोर्टको लागि बोइज वेटर चाहियो, खाने बस्ने सुविधा, स्यालेरी अहिले 10,000 मात्रै, एक महिना पछाडि बढाएर 15,000, 12,000 रुपियाँ हुन्छ। टोखाको रिसोर्टको लागि एकजना बोइज वेटर चाहियो, स्यालेरी अहिले तत्कालको लागि 10,000, पछाडि एक महिना पछाडि बढाइदिन्छ 12,000, खाने बस्ने सुविधा छ। ग्रिनल्यान्डको लागि कुक हेल्पर चाहियो, 11 बजीदेखि बेलुकाको 9 बजीसम्म, स्यालेरी 14,000, खाना खाजाको व्यवस्था छ। यो चाहिँ आउने जाने ड्युटी हो। ग्रिनल्यान्डको एउटा रेस्टुरेन्टको लागि कुक हेल्पर चाहिएको, 11 बजीदेखि बेलुकाको 9 बजीसम्म, 14,000 स्यालेरी छ। भक्तपुरको राधे राधेको पसलको लागि एकजना सामानको फलोअप गर्ने बहिनी चाहिएको छ, स्यालेरी 15,000 हुन्छ, 9 बजीदेखि 6 बजीसम्म ड्युटी हुन्छ। भक्तपुरको राधे राधेको लागि स्टोरको सामान कति एक्सपोर्ट इनपुट भयो डाटा राख्ने, र के अरे चाहिँ बिलहरू काट्न सक्ने कम्प्युटर, हल्का कम्प्युटर नलेज भएको बहिनी चाहियो। स्यालेरी 15,000 हुन्छ। सामानको फलोअप गर्ने, स्टोरमा रहेको सामान कति गयो कति आयो भनेर सामानको फलोअप गरेर सामानको डाटा राख्न सक्ने बहिनी चाहिएको हो। र भक्तपुरकै एउटा पसलको लागि प्लम्बर जानेको बोइज चाहियो। 9 बजीदेखि 6 बजीसम्म ड्युटी, 25,000 स्यालेरी, खाने बस्ने सुविधा। भक्तपुरको पसलको लागि प्लम्बर चाहियो, 25,000 रुपियाँ स्यालेरी, खाने बस्ने सुविधा, 9 बजीदेखि 6 बजीसम्म ड्युटी हुन्छ। र हामीलाई माछा पोखरीको लागि वेटर चाहियो, स्यालेरी 12,000 हुन्छ। 8 बजीदेखि 6 बजीसम्म ड्युटी टाइम रहेको छ। लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। माछा पोखरीको लागि वेटर चाहिएको, 12,000 रुपियाँ स्यालेरी छ। चक्रपथको जुत्ता फ्याक्ट्रीको लागि जुत्ताको लोगो प्रिन्ट गर्न जान्ने एकजना स्टाफ चाहिएको छ। स्यालेरी 20,000 रुपियाँ हुन्छ, खाजाको सुविधा छ। चक्रपथको जुत्ता फ्याक्ट्रीको लागि जुत्ताको लोगो प्रिन्ट गर्ने बोइज चाहियो, 20,000 रुपियाँ स्यालेरी, 10 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ, खाजाको सुविधा रहेको छ। र चक्रपथको जुत्ता र कपडा पसलमा नेपाली जुत्ता घर र पसलको लागि सेल्स गर्ल चाहियो। पहिले काम गरेको स्मार्ट खालको लुकिङ गुड भएको लेडी चाहियो। 10 बजीदेखि 7 बजीसम्म ड्युटी, 10,000 स्यालेरी, खाजाको सुविधा छ। मैले के भन्न खोजेको भने चक्रपथको नेपाली जुत्ता पसलको लागि र कपडा पसलको लागि सेल्स गर्ल चाहियो, स्यालेरी 10,000, खाजाको सुविधा छ। बानेश्वरको कन्सल्टेन्सीको लागि पिटिई पढाउने, आइएल्स पढाउने टिचर चाहियो। स्यालेरी 32,000 रुपियाँ हुन्छ। टाइम चाहिँ 10 बजीदेखि 5 बजीसम्म रहेको छ। कन्सल्टेन्सीमा पिटिई गराउने, आइएल्स पढाउने टिचर चाहियो। स्यालेरी चाहिँ 32,000 रुपियाँ छ। र बानेश्वरकै कन्सल्टेन्सीको लागि अकाउन्टेन्ट चाहियो, बाइक र लाइसेन्स भएको बोइज, स्यालेरी 20,000 रुपियाँ छ। अकाउन्टेन्टमा जब गर्न इच्छुक हुनुहुन्छ र पहिले अकाउन्टेन्टमा काम गरिसक्नु भएको छ भने स्यालेरी 20,000 रुपियाँ हुन्छ। बाइक र लाइसेन्स चाहिँ हुनु पर्यो। 10 to 5 duty time रहेको छ। चक्रपथको कन्सल्टेन्सीको लागि कन्सल्टेन्सीमा काउन्सिलर चाहियो। लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। 9-5को ड्युटी रहेको छ, 20,000 रुपियाँ स्यालेरी रहेको छ। सुनधाराको गेस्ट हाउसको लागि दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने बोइज चाहियो। स्यालेरी 14,000 छ। गेस्ट हाउसमा दाल भात तरकारी पकाउने बोइज चाहियो। डल्लुको लागि पसलमा बाइकको लाइसेन्स भएको एकजना डेलिभरी बोय चाहियो। स्यालेरी 15,000 हुन्छ। दिनको 100 रुपियाँ खाजा पाउनुहुन्छ। समय 9 बजीदेखि बेलुकाको 6 बजीसम्म रहेको छ। डल्लुको पसलको लागि बाइकको लाइसेन्स भएको एकजना बोइज चाहियो। स्यालेरी 15,000, खाजाको 100 रुपियाँ दिन्छ। र स्याटरडे चाहिँ 8 बजीदेखि 12 बजीसम्म तपाईँ जानुपर्छ। 12 बजी पछाडि चाहिँ छुट्टी छ। बागबजारको ब्युटी पार्लरको लागि नेल आर्ट सिकाउने एकजना लेडिज स्टाफ चाहिएको छ। नेल आर्ट भनेको यो नङको डिजाइनहरू बनाउन जान्ने लेडी चाहियो। बानेश्वरको ब्युटी पार्लरको लागि नेल आर्ट सिकाउने बहिनी चाहियो। स्यालेरी आपसी समझदारी, 10 to 5 duty. हात्तीगौडाको लागि मोमो सेन्टरमा दुईजना मोमो बनाउने बोइज चाहियो, एकजना डिसवासर चाहियो। मोमो बनाउने बोइजको स्यालेरी चाहिँ 12,000, डिसवासरको स्यालेरी चाहिँ 10,000। बसन्तपुरको रेस्टुरेन्टको लागि एकजना कुक हेल्पर चाहियो, स्यालेरी 13,000। एकजना क्यासियर चाहियो, स्यालेरी 12,000। बसन्तपुरको लागि कुक हेल्पर चाहियो, 13,000 स्यालेरी। क्यासियर चाहियो, 12,000 रुपियाँ स्यालेरी। क्यासियर चाहिँ लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। धुलीखेलको एउटा घरमा हस्बेन्ड वाइफ घरको काम गर्ने चाहियो। स्यालेरी 20,000 हुन्छ। हस्बेन्ड वाइफलाई खाना बस्न दिएर, यदि म त्यो घरको काम गर्दिनँ, बुढीलाई मात्रै लाउँछु, वाइफलाई मात्रै घरको काम लाउँछु, म चाहिँ बाहिरकै काम गर्छु भन्नुहुन्छ भने बुढीलाई 12,000 रुपियाँ दिन्छ। बुढाले बाहिरको काम गर्न पायो, खाने बस्ने सुविधा उहाँहरूले नै व्यवस्था गरिदिनुहुन्छ। मैले भन्न खोजेको घरको काम गर्नको लागि हस्बेन्ड वाइफ दुवैजना चाहियो। स्यालेरी 20,000 रुपियाँ हुन्छ। हस्बेन्डले चाहिँ त्यो घरको काम गर्दिनँ, बाहिर गर्छु भन भने बुढीलाई 12,000, खाने बस्ने सुविधा। हस्बेन्ड वाइफले दुवैले गर्छु भन्नुहुन्छ भने खाने बस्ने 20,000 रुपियाँ स्यालेरी। हात्तीगौडाको लागि नेपाली फास्टफुड कुक चाहियो। टाइम 8 बजीदेखि 7 बजीसम्म, स्यालेरी 15,000 भन्दा माथि काम हेरेर। चक्रपथको लागि 3 घन्टाको लागि हाउसकिपिङ चाहियो घरको लागि, स्यालेरी 6,000। 3 घन्टा टाइम छ, 10 बजीदेखि 1 बजीसम्म 3 घन्टाको 6,000 रुपियाँ स्यालेरी। घरको काम गर्ने, घरको पार्ट टाइम काम गर्ने दिदी अथवा बहिनी चाहियो। स्यालेरी 6,000, 3 घन्टा मात्रै काम, घरको काम गर्ने चक्रपथमा। कौशलटारको लागि कुक हेल्पर चाहियो, खाने बस्ने सुविधा, स्यालेरी 12,000 रुपियाँ छ।
बर्गर हाउसको लागि, कौशलटारको बर्गर हाउसको लागि कुक हेल्पर चाहियो, 12,000 स्यालेरी, खाने बस्ने सुविधा। लाजिमपाटको लागि क्यासियर चाहियो, लेडिज क्यासियर चाहियो लाजिमपाटको लागि। 10 बजीदेखि बेलुका 9 बजीसम्म ड्युटी, 14,000 स्यालेरी, खाजाको व्यवस्था। मण्डिकाटारमा बाइक र लाइसेन्स भएको बोइज चाहियो डेलिभरीको लागि, स्यालेरी 18,500, पेट्रोल खर्च, मेन्टेनेन्स खर्च, रिचार्ज खर्च र स्याटरडे काम गर्नुभयो भने स्याटरडेको पनि तपाईँलाई एक्स्ट्रा पैसा आउँछ। मण्डिकाटारको अनलाइन अफिसको लागि डेलिभरी गर्ने बोइज चाहियो, बाइक र लाइसेन्स भएको, 18,500 रुपियाँ स्यालेरी, टाइम 10 बजीदेखि 6 बजीसम्म, पेट्रोल खर्च, रिचार्ज खर्च, मेन्टेनेन्स खर्च र स्याटरडेको काम गरेको पनि एक्स्ट्रा पैसा आउँछ। बाँसबारीको लागि एकजना लेडिज अथवा बोइज वेटर चाहियो, स्यालेरी 10,000 रुपियाँ छ, टाइम 9 बजीदेखि 6 बजीसम्म छ। सानेपाको लागि एकजना लेडिज वेटर चाहियो, स्यालेरी 12,000 रुपियाँ हुन्छ, टाइम 10 बजीदेखि बेलुकाको 8 बजीसम्म हुन्छ। कलङ्की नजिकै सानेपाको रेस्टुरेन्टको लागि एकजना लेडिज वेटर चाहिएको, 10 बजीदेखि 8 बजीसम्म ड्युटी, 12,000 रुपियाँ स्यालेरी। वसुन्धराको लागि अनलाइन अफिसमै काम गरेको लेडिज चाहियो, स्यालेरी 15,000, 10 to 5 duty. वसुन्धराको अनलाइन अफिसमा कमेन्टको रिप्लाई दिने, म्यासेजको रिप्लाई दिने, सामानहरूको डाटा राख्ने, सामानहरूको फलोअप गर्ने, अनलाइन अफिस हेर्न सक्ने बहिनी चाहियो, स्यालेरी 15,000 रुपियाँ हुन्छ, टाइम 10 बजीदेखि 5 बजीसम्म रहेको छ। यदि तपाईँ पहिले अनलाइन अफिसमा काम गरिसक्नु भएको छ र काम गर्न इच्छुक हुनुहुन्छ, वसुन्धरा नजिकै बस्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। दिल्ली बजारको होस्टलको लागि दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने बहिनी चाहियो, स्यालेरी 14,000 हुन्छ, एक महिना पछाडि स्यालेरी बढाएर 15,000 रुपियाँ हुन्छ। दिल्ली बजारको लागि होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने बहिनी चाहियो, स्यालेरी 14,000 रुपियाँ हुन्छ। बालुवाटारको लागि एकजना बारिस्टा चाहियो, 12,000 रुपियाँ स्यालेरी छ। बालुवाटारकै लागि एकजना वेटर चाहियो, 10,000 रुपियाँ स्यालेरी छ। बालुवाटारकै लागि एकजना बाइक र लाइसेन्स भएको वेटर चाहियो बिरानी अड्डाको लागि, स्यालेरी 22,000 रुपियाँ छ। यदि तपाईँसँग बाइक र लाइसेन्स छ, वेटरको जब खोज्दै हुनुहुन्छ भने स्यालेरी 22,000 रुपियाँ छ। तपाईँसँग बाइक र लाइसेन्स हुनु पर्यो, वेटर हुने खालको चाहियो मान्छे चाहिँ, स्मार्ट खालको, लुकिङ गुड भएको। टिचिङ हस्पिटलको लागि वेटर चाहियो, खाने बस्ने सुविधा छ, 12,000 रुपियाँ स्यालेरी छ। बालुवाटारको लागि तन्दुरी कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी छ, खाने बस्नेको सुविधा छ। नक्सालको लागि दुईजना वेटर चाहियो, स्यालेरी 10,000 रुपियाँ छ। राम्रो काम गरेको एक्सपिरियन्स छ भने 12,000 रुपियाँ स्यालेरी छ। के अरे चाहिँ नक्सालको लागि एकजना वेटर, एकजना तन्दुरी कुक चाहिएको छ। तन्दुरी कुकको स्यालेरी 20,000 र वेटरको स्यालेरी चाहिँ 12,000 नक्सालको लागि। सिनामङ्गलको लागि एकजना बोइज अथवा लेडिज वेटर चाहिएको छ, स्यालेरी 12,000 हुन्छ। बोइज भए खाने बस्ने सुविधा, लेडिज भए आउने जाने सुविधा। सिनामङ्गलको लागि फास्टफुड कुक चाहिएको छ एकजना, स्यालेरी 20,000 रुपियाँ हुन्छ र फास्टफुड कुकको हेल्पर चाहिएको छ, 12,000 रुपियाँ स्यालेरी हुन्छ। सिनामङ्गलको लागि फास्टफुड कुकको स्यालेरी 20,000, कुक हेल्परको स्यालेरी 12,000 रुपियाँ हुन्छ। र बाइक र लाइसेन्स भएको बोइज चाहिएको छ, स्यालेरी 27,000 रुपियाँ हुन्छ। पेट्रोल हुन्छ, रिचार्ज हुन्छ, इन्सुरेन्स हुन्छ, सामाजिक सुरक्षा भत्ता हुन्छ, कम्पनी बोनस महिनै पछि आउँछ र एक्स्ट्रा टिपको एक्स्ट्रा पैसा पनि आउँछ। बाइक र लाइसेन्स छ भने पेट्रोल खर्च 27,000 स्यालेरी, रिचार्ज खर्च, तपाईँको चाहिँ बोनस महिनै पछि बोनस पनि पाउनुहुन्छ। यदि तपाईँसँग बाइक र लाइसेन्स छ भने 27,000 स्यालेरीको जब छ। फुड डेलिभरी गर्ने, यसको अफिस चाहिँ नक्सालमा रहेको छ। बाइक र लाइसेन्स हुनेलाई फुड डेलिभरी गर्ने, 27,000 स्यालेरी, अफिस नक्सालमा, रिङ रोड एरियाभित्र 8 घन्टा मात्रै डेलिभरी गर्ने। र यदि तपाईँसँग बाइक र लाइसेन्स छ, पार्ट टाइम जब गर्न खोज्दै हुनुहुन्छ भने 4 घन्टाको 15,000 स्यालेरी, पेट्रोल पाउनुहुन्छ, रिचार्ज पाउनुहुन्छ, इन्सुरेन्स पाउनुहुन्छ, कम्पनी बोनस पाउनुहुन्छ र एक्स्ट्रा टिपको एक्स्ट्रा पैसा पाउनुहुन्छ। 15,000 स्यालेरी नि पाइयो, एक्स्ट्रा टिपको पैसा पनि पाइयो, रिचार्ज पनि पाइयो, पेट्रोल नि पाइयो। 4 घन्टाको 15,000, 8 घन्टाको 27,000, पेट्रोल, रिचार्ज, एक्स्ट्रा टिपको एक्स्ट्रा पैसा, बोनस, इन्सुरेन्स सबै सुविधासहित तपाईँहरूलाई डेलिभरी बोयको जब छ। र घरको काम गर्ने, खाने बस्ने सहित जब खोज्दै हुनुहुन्छ भने त्यहीँ बस्ने, त्यहीँ खाने, घरको काम गर्ने, स्यालेरी चाहिँ 15,000 एक ठाउँमा दुईजना फ्यामिली, स्यालेरी अर्को ठाउँमा तिनजना फ्यामिली 13,000, अर्को ठाउँमा दुईजना फ्यामिली 12,000। यदि तपाईँ घरको काम गर्न खोज्दै हुनुहुन्छ र खाने बस्ने जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। स्यालेरी चाहिँ तपाईँको एक ठाउँमा 15,000, एक ठाउँमा 13,000, एक ठाउँमा 12,000। त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ घरको काम गर्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र सुनधाराको लागि फिल्म हलमा दुईजना क्लिनर बोइज चाहियो, 8 घन्टा ड्युटी, 14,000 रुपियाँ स्यालेरी छ। सुनधाराको लागि फिल्म हलभित्र फिल्म हलको सरसफाइ गर्ने बोइज चाहियो, स्यालेरी 14,000 रुपियाँ हुन्छ, 8 घन्टा मात्रै ड्युटी रहेको छ। र काठमाडौँभन्दा बाहिर सेक्युरिटी गार्ड गर्न इच्छुक कोही हुनुहुन्छ भने वीरगन्जको लागि 4जना सेक्युरिटी गार्ड चाहियो, 20,000 रुपियाँ स्यालेरी। रामेछापको लागि दुईजना सेक्युरिटी गार्ड चाहियो, 20,000 रुपियाँ स्यालेरी, खाने बस्ने सुविधा छ। सेक्युरिटी गार्ड गर्छु र काठमाडौँभन्दा बाहिर जान्छु भन्नुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई नारायणथान जाने बाटो भङ्गालको लागि एकजना वेटर र एकजना फास्टफुड कुक चाहिएको छ। कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र पाटनको भाटभटेनीको इलेक्ट्रोनिक डिपार्टको लागि सेल्स बोय चाहियो एकजना, स्यालेरी 12,000 रुपियाँ हुन्छ, 11 बजीदेखि 8 बजीसम्म ड्युटी हुन्छ, खाजाको सुविधा छ। पाटनको भाटभटेनीमा इलेक्ट्रोनिक डिपार्टको लागि सेल्स बोय चाहियो। र हामीलाई चुच्चेपाटीको भाटभटेनीको इलेक्ट्रोनिक डिपार्टको लागि सेल्स बोय चाहियो, 12,000 स्यालेरी, 11 बजीदेखि 8 बजीसम्म ड्युटी। साथीहरू, यो भिडियो धेरै लामो भइसकेको छ। यो भिडियोमा मैले यति नै डिमान्ड राखेँ। अब म केही इम्पोर्टेन्ट कुराहरू भनेर यो भिडियो इन्ड गर्नेछु। यो इम्पोर्टेन्ट कुरालाई स्किप नगरिकन हेरिदिनु होला। हाम्रो अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। अफिस आउँदाखेरि नागरिकता मात्रै लिएर आउनुहोला, कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि सर्भिस चार्ज लिएर नआउनुहोला। हामीले जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै हामीले 3000 रुपियाँ सर्भिस चार्ज लिन्छौँ। हामीले जब नलगाउन्जेलसम्म तपाईँहरूबाट 1 रुपियाँ पनि पैसा लिँदैनौँ। त्यो भएको कारणले तपाईँहरूले सुरुमा नागरिकता मात्रै बोकेर आउनुहोला, आफ्नो एक्सपिरियन्स सर्टिफिकेट, आफ्नो एजुकेसन सर्टिफिकेट लिएर आउनुहोला। तपाईँहरू कुनै पनि सर्भिस चार्ज, कुनै पनि फर्म चार्ज लिएर नआउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। हामीलाई सम्पर्क गर्नको लागि मैले स्क्रिनमा 3टा नम्बर छोडेको छु, जुन स्क्रिनमा देखिराख्नु भएको छ त्यो स्क्रिनमा दिएको 3टा नम्बरमा अफिस टाइममा कल गर्नुहोला। फोन नलाग्न सक्छ, बिजी हुन सक्छ। यदि फोन लागेन, बिजी भयो भने अर्को नम्बर चेन्ज गरेर कल गर्नुहोला। र हामीले चाहिँ जब नलगाई कुनै पनि सर्भिस चार्ज, कुनै पनि फर्म चार्ज नलिने भएको कारणले तपाईँ नागरिकता अथवा आफ्नो चाहिँ डकुमेन्ट मात्रै लिएर आउनुहोला। जब लगाएर स्यालेरी आएपछि मात्रै हामीले 3000 रुपियाँ लिन्छौँ र 10 बजीदेखि 5 बजीसम्म मात्रै कल गरिदिनु होला। र तपाईँहरू काठमाडौँमा जब खोज्दै गर्दा काठमाडौँको विभिन्न ट्रेनिङ सेन्टर, जब सेन्टर, कुनै कन्सल्टेन्सी, जब एजेन्सीहरूले तपाईँहरूलाई म जब लगाइदिन्छु, सुरुमै पैसा तिर्नुहोस् भन्दै हुनुहुन्छ भने सोच्नुहोस् तपाईँहरू ठगिँदै हुनुहुन्छ। तपाईँहरू कुनै पनि भ्रममा नपर्नुहोस्, कुनै पनि प्रब्लममा नपर्नुहोस्। जब नलगाइकन कसैलाई पनि 1 रुपियाँ पैसा नदिनुहोस्। जब लगाएर स्यालेरी आएपछि केही पर्सेन्ट कमिसन दिनु भनेको त्यो अलग कुरा हो, तर जब लगाइदिने बाहनामा तपाईँहरूलाई ठगिन सक्नुहुन्छ, तपाईँहरू ठग्न सक्छन्। तपाईँहरूलाई जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा कसैलाई पनि नदिनु होला। काठमाडौँको ठाउँमा विभिन्न कन्सल्टेन्सी खोलेर, विभिन्न जब सेन्टर खोलेर, विभिन्न एजेन्सीहरू खोलेर, विभिन्न ट्रेनिङ सेन्टरहरू खोलेर तपाईँहरूलाई पैसा असुल्नको लागि, ठगी गर्नको लागि विभिन्न व्यक्तिहरू बसिरहेको हुन सक्छन्। चलाख रहनुहोला। काठमाडौँमा जब खोज्दै गर्दाखेरि कसैलाई पनि सुरुमा फर्म चार्जको नाउँमा, सर्भिस चार्जको नाउँमा पैसा नबुझाउनु होला। र हाम्रोमा पनि हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। सबैलाई जानकारी रहोस्। र मैले जबको बारेमा जानकारी दिनको लागि टिकटकबाट पनि हामीले जानकारी दिने गरेका छौँ, फेसबुकबाट पनि जानकारी दिने गरेका छौँ र यो युट्युबबाट पनि जानकारी दिने गरेको छु। म हरेक दिन बेलुका 9 बजे टिकटकमा लाइभ आइरहेको हुन्छु। रोजगारी अभियान आइडीमा टिकटकमा सर्च गर्नुहोला। टिकटकको रोजगारी अभियान आइडीमा म हरेक दिन 9 बजे दिनभरिको डिमान्ड लिएर टिकटक लाइभमा आउनेछु। सबैजना टिकटक आइडीमा जोडिनु होला। रोजगारी अभियान आइडीमा, टिकटकमा रोजगारी अभियान आइडी छ, म मेरै फेस देख्नुहुन्छ त्यहाँ। त्यो टिकटक आइडीबाट लाइभ बसेर म तपाईँहरूलाई जबको बारेमा जानकारी दिने कोसिस गरेको छु। र यो युट्युबमा यस्तै भिडियो राखेर जबको बारेमा जानकारी दिने कोसिस गरेको छु र फेसबुक मार्फत पनि हामीले तपाईँहरूलाई जबको बारेमा जानकारी दिने कोसिस गरेका छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गरेका छौँ र हाम्रो अफिसको कमी कमजोरी औँलाइदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि हाम्रो अफिसबाट कुनै कमी कमजोरी भएको छन् भने हाम्रो कमी कमजोरीलाई औँलाइदिनु होला र तपाईँहरूको सुझाव सल्लाहको पनि अपेक्षा गरेका छौँ। हामीले काम गर्दै जाँदा तपाईँहरूलाई साह्रो गाह्रो अप्ठ्यारो परेको हुनसक्छ, अन्याय भएको हुनसक्छ। प्लिज फोन गरेर अफिसमा आएर हाम्रो कमी कमजोरी औँलाइदिनु होला र सुझाव सल्लाह दिनु होला। फेरि अर्को भिडियो लिएर आउनेछु। यो भिडियोमा यति नै। फेरि भेट्नेछौँ हामी नयाँ डिमान्डको साथ। सबैले भिडियो हेरेर सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। Thank you so much. युट्युबलाई subscribe.